नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 268औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान वज्राचार्य। आज फेरि अलिकति छिटो आइपुगेको छु, करिब करिब 7:30 को सन्धि थुक्ट थो दिगु पूजा हनेगु ढकारीगु या सिथिनख ढकारी आधार लासा कनै दिइ चाहिँ विशेषना जी नाचन चाहिँ न्यबया नगु ख उछुट गाडी आधार लासा थौनिसे हे बुंगाचा खुसी या सिठे सिठे पुखु अले तु सफाया गए वा वयन्टु चंगुदु अझ वा बडे ज्यान्टु वनी कृषि यो निमित्त मौसम गाडिया दैगु तो असारे मौसम मनसुन यो प्रभाव दिया वा विगु यी जो चन्दन ज्याउन यदि थुक्त वा वइ बक्ते छिगु तु बुंगाचा पुखु खुसी सिठे ओ छिगु छे वरिपरि ल मुन गाडिया दासा फोहोर जुल्लासा उ फोहोर अनन्तुए तुनाउना छिगु खुसी फिकाइङ्की पुखली कोबाई तुलसीलाई बुंगाचालाई ठाउँको रूपमा अर्थात् दिगु पूजाको रूपमा भोलि मनाउने भनेको उनै इष्ट देवतालाई पूजा गरेर मनाउने गर्दैछ। अर्थात् काठमाडौँको ब्रह्मचक्र महाविहार, म एउटै मात्र बाहाको उदाहरण दिइराखेको छु, छन् यस्ता धेरै बाहा बहीहरू छन् जहाँ अन्य धर्मका धर्मावलम्बीहरू धर्म परिवर्तन गरेर बौद्ध भएका छन्। स्वयम्भूको शान्तिपुर महाविहार, साम्यको महाविहारमा जानुभयो भने गौड देशका प्रचण्ड जो धर्म परिवर्तन गर्दै शान्तिकराचार्य हुनुभएको छ। त्यसै गरेर काठमाडौँको ब्रह्मचक्र महाविहार ओबाहाको पछाडिको जुन चाहिँ ब्रह्मपुर भनेर ब्राह्मणहरूको बस्ती थियो, जुन ब्राह्मणहरूको बस्तीका सम्पूर्ण ब्राह्मण उपाध्यायहरू धर्म परिवर्तन गरेर बौद्ध भएर बौद्ध धर्मले अवलम्बन गर्नुपर्ने प्रव्रज्याभिषेक र आचार्याभिषेक प्राप्त गर्दै वज्राचार्य हुनुभएको छ। वज्राचार्य भए पश्चात उहाँहरूलाई के भनियो भन्दाखेरि द्विजवर उपाध्याय भनेर भन्यो। द्विजवर भनेको हिन्दू र बौद्ध धर्मको अवलम्बन गरेको व्यक्ति भनेर। त्यसपछि कालान्तरमा उहाँहरू अहिले सम्पूर्ण रूपमा हटाउनुको निमित्त खाने गर्छौं। हो आदरणीय कल्याण मित्रहरू, त्यसै गरेर भोलिको दिनमा हामीले मुसुरुको उहो पनि खाने गर्छौं। मुसुरुको उहो यो एक प्रकारको एन्टिबायोटिक्स र एक प्रकारको एन्टिसिरम नै हो। मुसुरुको उहो खाएपछि खेतबारीमा अहिले हामी काम गर्न जान्छौं। अहिलेको वातावरण भनेको पानी पर्ने, पानी परेर जमेको पानीमा झिङ्गा, लामखुट्टे, किरा फट्याङ्ग्राहरू बढी मात्रामा त्यहाँ देखा पर्ने र अनि खेतबारीमा जाँदाखेरि सर्प वा अन्य जीव जन्तुले टोक्न सक्ने। तसर्थ हामीले यसरी मुसु वा खाएको व्यक्तिले हाम्रो शरीरमा एउटा यस्तो चाहिँ किरा फट्याङ्ग्रा, सर्प, अन्य जीवहरूले टोकेको खण्डमा विषको प्रभावलाई हटाउन सक्ने क्षमता मुसुरुको बारामा छ, मुसुरुको ओमा छ। त्यसै कारणले यो सामाजिक सिनाज्या अर्थात् खेती बारीको काम र अहिलेको वातावरणको बाट हामीले बच्नको निमित्त यो किरा फट्याङ्ग्रा, सर्प आदिबाट टोके पनि छिटो शरीरमा विष फैलन नदिन, एलर्जी नहुनको निमित्त यो मुसुरुको उहो खाने गर्ने गरिन्छ। हो आदरणीय कल्याण मित्र, त्यसै गरेर पाँचौं रोटी भनेको चामलको पिठोको रोटी, जसलाई हामी चतामली भनेर भन्ने गर्छौं। चतामली चामलको पिठोको रोटी अर्थात् चामलमा हाम्रो शरीरको निमित्त चाहिने कार्बोहाइड्रेट हुने गर्दछ र यो कार्बोहाइड्रेटबाट आफ्नो शरीरलाई बचाउ। कश्यप गोत्र नामै धारणय। Because according to the Hindu doctrine and Hindu text, if nobody knows his gotra, please give him as Kashyapa Gotra. So, Kashyapa Gotra are in two way, directly from the Kashyapa Rishi and directly from the Kashyapa Buddha. Kashyapa Rishi, Kashyapa Gotra, Kashyapa Buddha, Kashyapa Gotra. So, tomorrow we worship to recognize our generations. That puja is called Digu Puja. We gather all our generations, families together and we do the worshipping and recognition about our ancestors having Digu.